बोल्यो, पछाडि गएर हात पानीले पखालेछन्। अनि बल्ल फेरि त्यो घरकी बुढी आमाले भन्न थालेछन्, ए राजा भन्दा हजुर तिमी कति नजानेको, पहिले पृथ्वीनारायण शाहले काठमाडौँ भक्तपुरले यतातिर आक्रमण गर्न लागेका थिए अरे। ए बाबा यसो नगर, सबैभन्दा पहिलाकन यो आटो कसरी खाने भन्दा छेउछेउतिरबाट हेर, थोरै थोरै निकाल्यो, सानसानो डल्लो जस्तो बनायो अनि सिन्की गुन्द्रुकको झोलसँग डोब्यो र खायो, आटोसँग के दहीसँग मिसायो अनि खायो। यसरी खाने हो नि बाबु, यसरी आटो यसरी खाँदैन हो। यसै गरेर युद्ध पनि पहिले बाहिर बाहिर पर परका युद्धहरू टाढा टाढा युद्ध गर्दै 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 मध्यस्थ युद्ध गर्न सकिन्छ र आफू सुरवीर बन्न सकिन्छ बाबु, त्यसो गर भन्नु। र त्यो युद्ध सिकाए जस्तै यहाँ पनि के गर्नुभयो त भन्दा पहिलाकनामा सबै त्यसका सेनाहरू, त्यसका सहयोगीहरू, त्यसका मन्त्रीहरू, त्यसका सेवकहरू सबैलाई प्रहार गर्नुभयो देवीले। अब बचेका थिए शुम्भ र निशुम्भ नाम गरेका दुईवटा दैत्य। अब भगवान्ले भन्न थाल्छन्, ए देवी सबै गर्नुभयो, अब बाँकी यति त छ भन्छन्। कहिले कहिले मेलामा काम गर्नेलाई के गरिन्छ त भन्दा घरको जसलाई मेलो सक्नुपर्ने हुन्छ साउ चाहिँले, ए 5 बजे है 5 बजे भन्छन् आएका होइन, यसो के भन्छ त्यसलाई पर्मो लाउन आएका खेतारा भन्छ के भन्छन् है, पर्मो लाउन आउँछन् नि कहिले हो हो तिनीहरूले चाहिँ के गर्छन् त भन्नुहुन्छ भन्दा आएको बेलामा 5 बजे लो अब जाने होइन, यति मेलो त सकाउन, यति मेलो सकाउँ, यति सकेर जाउँला भइताको, बरु भोलि छिटो छोडाउँला। अब देवताले फेरि भन्न थाले, देवीलाई पुकारिरहन थाले। देवीलाई शक्ति प्रदान के गर्ने त भन्दा हौसला दिने। हौसला दिने केले? भजनले, कीर्तनले, मननले, त्यागले, समर्पणले, आराधनाले। देवताहरूले फेरि देवीलाई देवीको उपरमा भन्न थाले, हामीलाई यति बचाइदियो, हामीले यति हो तिम्रो उपरमा भनेको खण्डमा चिन्ता नगर भनेर देवीले अब खुसीको साथमा मेरो लागि धेरै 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 तिमीले आश गरेका रहेछौ, तिम्रो चाहनालाई परिपूर्ण गर्नेछु, चिन्ता नगर भन्नुभयो देवताको उपरमा। शुम्भ निशुम्भ नाम गरेका दैत्यहरूले के गरे त भन्दा अब युद्ध गर्न थाले। अब युद्ध गर्ने बेलामा देवताहरूले देवीलाई पुकार्दै हुनुहुन्छ, हे देवी हामी तपाईँकै शरणमा छौँ, किनकि तपाईँको युद्ध तपाईँको जित हाम्रो जित हो भनेर देवताहरूले पछाडिबाट जोस दिइराखेका छन्। लड्नेलाई भन्दा पनि लड्नलाई जोस दिनु पर्यो नि त। त्यही भएर देवीलाई देवताहरूले भन्न थाले, हे हरि शक्ति माता भवानी तिम्रै शरण छौँ हामी, हो शक्ति माता भवानी
तिम्रै शरण छौँ हामी हो शक्ति माता भवानी, तिम्रै शरण छौँ हामी हो शक्ति माता भवानी, तिम्रै शरण छौँ हामी शक्ति माता भवानी, तिम्रै शरण छौँ हामी शक्ति माता भवानी।
हरि बोल।
शक्ति माता भवानी तिम्रै शरण छौँ हामी, भवानी तिम्रै शरण छौँ हामी, शक्ति माता भवानी तिम्रै शरण छौँ हामी, शक्ति माता भवानी तिम्रै शरण छौँ हामी, हे भगवान शक्ति माता भवानी हो तिम्रै शरण छौँ हामी, शक्ति माता भवानी हो तिम्रै शरण छौँ हामी, शक्ति माता भवानी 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 तिम्रै शरण छौँ हामी, छौँ हामी हरे।
शक्ति माता जय बोलो श्रीमद् देवी भागवत ज्ञान महायज्ञको आनन्दकन्द भगवानको जय होस्। यसै गरेर शुम्भ निशुम्भ नाम गरेका दैत्यहरूले आफ्ना सम्पूर्ण सेनाहरूलाई पठाए, आफ्ना सम्पूर्ण शक्तिहरूलाई पठाइसके पछाडि अब मैले यो चराचर जगतमा एउटै कर्म गर्नुपर्ने हुन्छ। सत्कर्मको प्रभाव भनेको के हो त भन्दा यिनीहरूको वध गरे भने मेरा देवताहरू खुसी हुन्छन्। देवतालाई खुसी बनाउनको लागि शुम्भ निशुम्भ नाम गरेका दुईवटा दैत्यहरूलाई वध गर्नुपर्ने। यिनले गर्दा देवताको राज्यहरूलाई अत्यन्तै विचलित बनाएका छन् भनेर देवीले के गर्नुभयो त भन्दा युद्धको लागि तयारी हुनुभयो। उत्पत्तिको लागि विभिन्न अब शुम्भ निशुम्भले अत्यन्तै सिंहको जस्तो देवीले अर्थात् कराउँदै कराउँदै आएका थिए। देवी दुर्गा भवानी सिंहको आसनमा बसेर अहो तिमीले मलाई यसो गर्ने है, तिमीले गरेको नकारात्मक प्रभावले गर्दा तिमीलाई नै के हुनेछ त भन्दा हानि हुनेछ। त्यसै गरेर अब उता शुम्भ निशुम्भ नाम गरेका दैत्यले पनि सिंहको जस्तो ठुलो गर्जन गर्दै गर्दै जाने बेलामा शङ्ख ध्वनि बजाएर युद्ध पनि अहिले जस्तो हुन्थ्यो र उति बेला त युद्ध तँ र म लडौँ है भनेको छ है, तिमी उताबाट आऊ है हामी पनि लड्न आऊँ, झर्यौ भन्दा अँ झर्यौँ, ल है ल अब युद्ध सुरु भयो है भनिसकेपछि बल्ल दुईतिरबाट लड्न सुरु गर्थे क्या युद्धमा है। रणमैदान त्यस्तो पो हुन्थ्यो त युद्धमा। थाहा नपाइकन पछाडिबाट कसले हान्छ, पछाडिबाट ढलेर मऱ्यो भने त्यो मरेको मानिँदैन, त्यो हार मानिन्थ्यो क्या है। जसले नजिकै बसेर, जसले नजिकै प्रत्यक्ष अन्तर्सम्वाद भएर एक आपसमा वाकयुद्ध हुँदै हुँदै जाने बेलामा आफ्ना अस्त्र शस्त्रको युद्ध गरेर वध गर्छ, जित्छ, त्यसैको विजय मानिन्थ्यो। अहिले जस्तो युद्ध के हुन्छ त भन्दा सुतिराखेको बेलामा गएर मान्छेलाई मारेको हुन्छ, कसैले के गर्यो त्यसरी होइन, त्यसलाई त द्वन्द्व भनिँदैन, त्यसलाई त कायरता भनिन्छ। सुतेको बेलामा पिटेकोलाई के पिट्यो, त्यो मरेको सर्पलाई पिटेर के अर्थ पर होइन? जिउँदो सर्प छोप्न सक्ने होइन, मरेको सर्प छोपे भनेको छ, प्रचार गरेको छ। त्यो भएको हुनाले अत्यन्तै भयङ्कर भयङ्कर युद्ध गर्न थाले। अब देवीहरूको उपरमा अत्यन्तै त्यसो गर्ने बेलामा दैत्यको हातमा अगाडि बढ्दै बढ्दै गए, सेनाहरू अग्रपङ्क्तिमा लाग्न थाले। देवीले पनि के गर्नुभयो त भन्दा कमल झैँ शोभायमान मस्तकलाई के गर्नुभयो त भन्दा अति हेर्ने बेला सुन्दर छ, अहो शुम्भ निशुम्भ देख्ने बेला कति राम्रो छौ, आकर्षित भइसकेपछि हेरिरहने हुन्छ। रूपले के गर्छ त भन्दा मान्छेलाई आकर्षण गर्छ, मोहित बनाउँछ। कसै कसैका रूप पनि हेरिराखौँ जस्तो हुन्छ है। राम्रो, हे भगवान् एकछिन हेर्न पाए नि हुन्थ्यो, कति साह्रै राम्रो हो, सप्रेको हो, यसका बाबुआमा कस्ता होला, कसको छोरो होला भन्ने हुन्छ नि त। ल राम्रो चिटिक्क परेको भएपछि राजाहरू पनि त्यस्तै राम्रो देखिए। अरू पनि त छन्, नेताहरू छन्, सबै छन्, तर राजालाई सुशोभित देखिने किन, कारण के त भन्दा त्यही हो। त्यसै गरेर चल्दै चल्दै जानुभयो। अब यो चराचर जगतमा देवीले अब सत्कर्म गर्नुपर्ने हुन्छ। सत्कर्मको प्रभाव आफैबाट जान्ने हो, आफैबाट जान्ने हो सत्कर्मको प्रभाव। देवीले शक्तिशाली बनेर सम्पूर्ण दैत्यहरूलाई अगाडि सारेर आफू पछाडि वीरता बनेर रथमा आएका शुम्भ र निशुम्भलाई कमल जस्तो चमचम चम्किराखेको अति सुन्दर स्वरूपको त्यो घाँटीलाई चट्ट आफ्नो वज्र लिएर गएर प्रहार गरेर भुइँमा ढालिदिनु भयो। कण्ठबाट रुधिरको अजस्र धाराहरू बग्न थाले, अर्थात् रगतका धाराहरू बग्न थाले। अब शुम्भ निशुम्भ नाम गरेका दैत्यहरू त्यति मात्रै नभएर भगवती जगदम्बिकाले शुम्भ निशुम्भ नाम गरेका दुवैजना दैत्यहरूको वध गरिसके पछाडि देवताहरूले अब जगदम्बिका मातालाई प्रणाम गरिसके पछाडि आयुध त्यागेर अब यसरी हुँदैन, अब देवीसँग सकिन्न है भनेर शुम्भ निशुम्भ नाम गरेका दैत्यहरूले हामीले हार्यौँ है भनेर पातालतर्फ भाग्नको लागि तयारी भए। पातालतर्फ भागे, यसरी हुँदैन भनेर पातालतर्फ भागे र अन्तिममा युद्धमा हार्ने मान्छे के हुन्छ त भन्दा भागेर जानु हुँदैन भन्ने भावबाट पनि च्युत भए, आफू भागेर जान थाले। किनकि त्यो पछाडिबाट आएकाहरू के हुन्छन् त भन्दा युद्ध गर्ने क्षमताका हुँदैन, आपद आइलाग्यो भने भाग्ने हो है, त्यस्तो हुन्छ। अगाडि जाँगर धेरै धेरै जाँगर लिएर आयो, अब युद्ध गर्नु पर्यो भन्ने बेला जुन टाठो टाठो देखिन्छ त्यही चाहिँ भागेर गयो। त्यसै भएर यहाँ चाहिँ के भयो त भन्नुहुन्छ भन्दा शुम्भ र निशुम्भले सम्पूर्ण सेनाहरूलाई लिएर आएका शुम्भ र निशुम्भकै वध गरिसके पछाडि सेनाहरूले अब देवीसँग सकिन्न है, देवीसँग कुनै पनि हालतमा सकिन्न भनेर, देवीसँग सकिन्न भनेर भागेर पातालमा गए। स्वर्गमा लडिसके पछाडि पातालमा गइन्छ, पातालमा जितिसके पछाडि स्वर्गमा गइन्छ है। स्वर्ग भनेको के हो त भन्दा सुख हो, नर्क भनेको दुःख हो, पाताल भनेको कर्म हो। कर्म काम गर्नको लागि पातालमा आउने हो, दुःख पाउनको लागि नर्कमा झर्ने हो। हाम्रो त नर्क स्वर्ग पाताल सबै यहीँ छ, अहिले भएकै जिन्दगी छ होइन त। यतिका यज्ञ गरिरहेको छ, झलमल सबै सुन्न आइरहेको छ। यसो गर्ने हो भने दान दिएको त्यही यहाँ कति करोड दान उठ्नुपर्ने। काठमाडौँका त ठाउँका मान्छे धनी हुन्छन् भन्थे त नि है, घर मात्र ठुला धनी हुँदो रहेछन्। आएका भरि सबै कोही घर भएका छैनन् होला, पर सधैँ कोठामा बसेका छन्, कहाँबाट दिन्थे है। हो मैले भोलि दिन्छु भन्नुहुन्छ कठाइ भएर, होइन आमा त करले दान चाहिँ माग्नुहुन्न है, करले दान त्यसरी करले मैले भोलि दिन्छु भन्नुहुन्छ आमाले, करले दान माग्न हुँदैन, रहरले दिनुपर्छ दान चाहिँ। गुरुले दिए भन्नु हो, त्यही भएर दिएँ नभन्नु होला है भगवान्, होइन बरु गुरुको लागि हो नि, यो संस्थाको लागि हो, मेरो लागि होइन हो। त्यही भए पनि आयो नि त नि हो।
ल हाम्रो आयोजक बा हाँसेको, ल ल। त्यसै गरेर यो के गर्नुभयो त भन्दा लाग्दै लाग्दै जानुभयो, अन्तिममा गएर देवीले भगवानले सम्पूर्ण कृपा गरिसके पछाडि कालान्तरमा यसरी हुँदैन, सुरवीरहरू सबै भागे, भागिसके पछाडि सत्कर्म गरेर अन्तिममा गएर कालान्तरमा दैत्यहरू पातालमा गएर भाँसिन पुगे, देवताहरूको राजकाज हुन पुग्यो। देवताहरूले अब उनै देवीलाई फेरि भन्छन्, ओहो देवी तपाईँले बचाउनु भयो भन्नुहुन्छ, मर्ने त सबै पनि हो, जो पनि मरेको छ, हिजो बाजे पनि मरेका हुन्, बाउ पनि मरेका हुन्, तर कसले के कर्म गरेर मर्यो भन्ने हो क्या है। हामीले गरेको कामहरू लीलाहरू, ए पुराण सुन्न गइरहन्थ्यो फलाना मान्छे भन्ने हुन्छ होइन, कथा सुन्न आइरहने मान्छेलाई सम्झिरहने हुन्छ, बिर्से भन्दा पनि सकिन्न क्या है। झलमल अस्ति पनि आउनु भएको थियो नि, तपाईँ त हिजो पनि आउनु भएको थियो भन्ने हुन्छ। त्यो भएको हुनाले यो बचेको समय सधैँ पनि त कहाँ बच्छ र। आनन्दले कथा सुन्ने बेलामा यो कथाप्रति आफ्नो ध्यान हुन्छ, अरू कुरा सोच्नै छोडिन्छ चटक्कै। त्यो भएको हुनाले जीवनमा गरेको कृति र यस कृति छोड्ने हो क्या। यहाँ मरेर त सबै जान्छ, हामी पनि मरेर जाने हो। शरीर छोराछोरीले पोलेछन् भने खरानी हुने हो, पोलिन्छन् भने मरेर घरभित्रै गएर कुहिएर सडेर सकिने हो। लौ त नि भयो, मेरो बाउ मरे यसै मरे, अरूलाई आहारा बनाउँछु भनेर खुवाउँछन् कसै कसैले त, टुक्रा टुक्रा बनाएर खुवाउँछन् अरे, कौन कौन देशमा लगेर गिद्धलाई खुवाउँछन् अरे। यहीँ हो, हरिशरण, त्यो देख्न नपरोस्, त्यो नहोस्, त्यस्तो छ। त्यसै गरेर मान्छेले बाबुआमालाई लौ मरिहाल्यो भने लिएर गएर भिरमा लिएर गएर बाँधेर पल्टाइदियो, तलनिर गएर सिनोले खान्छ। त्यस्तो त नगरे नि हुन्थ्यो नि। हाम्रो धर्मले के भन्छ त भन्दा पञ्चभौतिक शरीर पञ्चभौतिकमा गएर मेल हुनुपर्छ पर्दछ। यो हाम्रो शरीरलाई जसरी पनि माटै हुने हो, गाडे पनि माटो हुने हो, चराले खाए पनि माटो हुने हो भने हामीले के गर्नुपर्छ त भन्दा अन्त्यकर्म संस्कार हुन्छ क्या। अन्त्यकर्म संस्कार भनेको मृत्यु संस्कार पनि हुन्छ। 16 संस्कारभित्र मृत्यु संस्कार पनि हुन्छ। त्यो संस्कार सकिसके पछाडि बल्ल हामी धर्मात्मी हुन्छौँ। धर्म नभएकाले त जे गरे पनि हुन्छ। अब हुन त बाउलाई कहाँ जिउँदै लगेर मरिसकेपछि काटेर खुवाएर जिउँदै काटेका त कति छन् होइन। मैले सुनेको होइन, सल्यानमा आफ्नै आमालाई सम्पत्ति मेरो नाममा पास गरिदियो भनेको अरे छोरोले, सम्पत्ति पास नगरिदिएर बनचरोले हानेर छोरोले आमालाई मार्यो। त्यति मात्रै हो, स्याङ्जामा कथा सुनेको मैले। यो अहिले फेरि मिडियामा नेपालमा मेचीमा केही गऱ्यो भने पनि महाकालीले थाहा पाउँछ। कतातिर बिलेट काट्ने बिलेटले बाउले प्रयोग गरिदिएका अरे बिचरा, बाउले चाहिँ छोराको त्यो बिलेट छँदैछ भनेर त्यही बिलेटले दारी फालेका, छोरोले चाहिँ त्यो किलो ठोक्ने मुङ्ग्रो लिएर आएर टाउकोमा बाउलाई हानेछ, बाउ त्यत्तिकैमा ढकलकै मरे। जहाँ अब एउटा 2 रुपियाँको बिलेटले गर्दा बाउलाई मारिदिन्छ छोरोले। के भयो यो बाबुआमा मार्नु त कमिला मारे जस्तो भएन? धर्म बढी भएर हो कि अधर्म फैलिएर हो कि के हो? त्यो भएको हुनाले धर्म भने यही हो नि, आफ्नो बाउ मात्र होइन, जसलाई देख्ने बेला माया लागोस् न, बुढाबुढी देख्ने बेलामा श्रद्धा जागोस् आफैभित्रबाट। जिन्दगीमा आफूले कसरी सेवा गरिन्छ त्यस्तै आफूलाई प्रतिफल हुने हो क्या। यो त चराचर जगत मैले हिजो पनि भनिहालेँ, यो प्रकृति यो सम्पूर्ण संसार भनेको के हो त भन्दा ऐना हो क्या। तपाईँले हाँसेर हेर्नुहुन्छ उसले पनि हाँसेकै हुन्छ, तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यस्तै प्रतिफल त्यस्तै प्रभाव दिन्छ। तपाईँ रुनुहुन्छ ऊ पनि रुन्छ, किनकि तपाईँलाई त्यसले प्रतिफल दिइराखेको हुन्छ, प्रतिभाव र परावर्तन गरिराखेको हुन्छ। यो त ऐना नै हो। सूर्यको प्रकाश लगाएपछि सूर्यकै प्रकाश फर्किन्छ है, तातै हुन्छ नि त सूर्यको प्रकाश ऐनामा गएर के सेलाएर यता आउने त होइन, तातै आउँछ। त्यो भएको हुनाले यो हामीले देखेको यो चराचर जगतमा जति छ हामीले गरेको सत्कर्मले सतै कर्म आउने हो, असत्कर्मले असत्कर्म हुने हो। त्यसै गरेर एक दिन सबै मर्ने हो, सत्य कर्म गरिसकेपछि बल्ल पाप तर्ने है। अहिले गरेको कर्म जस्तै फलानु यस्तो कर्म गर्यो अरे, फलानु यस्तो छ अरे, कहिले कहिले सम्झनुहोस् न, आफ्नै नामले बाबुआमालाई चिनाउनुहोस्। छोराको नामबाट चिनिन पायो भने बाबुआमा जतिको खुसी ब्रह्माण्डमा कोही पनि हुन्न। तपाईँ फलानाको बुवा हो भन्नुहुन्न, फलानाको छोरो हो भन्दा हीनता बोध गर्नु, किनकि मैले बाबुभन्दा माथि कर्म गर्नुपर्छ, बाबुको इज्जत राख्नलाई मैले मेरो नामबाट बाबालाई चिनाउनुपर्छ। हुन त अहिलेको जमानामा को बाउले बाउको नामले छोरोलाई चिनेर खै चिन्दैनन्, किनकि अब बाउको इज्जत राख्नको लागि बाबाभन्दा माथि इज्जत कमाउनको लागि पराक्रम, कर्म, धर्म, त्याग, तपस्या, आराधना, साधना केही पनि जानेन भने चाहिँ घरै छोडेर निस्किन थाले होइन। अहिले पनि जाने भने पहाडतिर जाने भने को फलानाको बाउ चिन्नुहुन्छ भन्दा अह चिन्दैन, छोरोलाई कसैले चिन्दैन, बाउलाई चाहिँ चिन्छ। आफ्नो ठाउँमा राजा भएका बाउलाई लिएर आएर बजारमा राखेको छ, तिमीलाई कसले चिन्छ, ल हेर मलाई जसले पनि चिन्छ होइन। हामीलाई 7 डाँडा परसम्म हामीलाई चिन्थे, हाम्रो नाम ल्याइसकेपछि बसेर भात खान दिन्थे, तेरो नाम ल्याएर कसले खान दिन्छ खै त्यहाँ।
तेरो नाम लिएर यहाँ होटेलमा भात खाने बेला बसेकै त 3000 लिन्छन् अरे, होइन? त्यसै गरेर के गरिन्छ त भन्दा मर्नु आखिर सबैलाई छ। हे हरि यो मेरो र त्यो मेरो नभन मरिजाने, ए दुई दिने जीवन एक दिन मरिन्छ, हो पक्कै मरिन्छ।
हरि नाम जपन पार तरिन्छ, त्यो मेरो नभन मरिजाने,
दुई दिने
जीवन एक दिन मरिन्छ, पक्कै मरिन्छ।
जय हो
हरि नाम जपन पार तरिन्छ, ए पक्कै मरिन्छ। हरि नाम जपन पार तरिन्छ। ए मेरो मेरो भनेरै बसियो चौरासीको, ए जालमा फसियो एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। हरि नाम जपन पार तरिन्छ भनेरै बसियो चौरासीको, ए जालमा फसियो एक दिन मरिन्छ, पक्कै मरिन्छ।
जय हो
हरि नाम जपन पार तरिन्छ, ए पक्कै मरिन्छ। हरि नाम जपन पार तरिन्छ। ए देख्ने आँखा छेक्यौनी जालैले जान्न भन्दा, ए लैजान्छ कालैले एक दिन मरिन्छ, ए पक्कै मरिन्छ। हरि नाम जपन पार तरिन्छ, छेक्यौनी जालैले जान्न भन्दा, ए लैजान्छ कालैले एक दिन मरिन्छ, पक्कै मरिन्छ।
जय हो
हरि नाम जपन पार तरिन्छ, ए पक्कै मरिन्छ। हरि नाम जपन पार तरिन्छ, ए प्रभु नाम जपन पार तरिन्छ, ए देवी नाम जपन पार तरिन्छ।
जय बोलो श्रीमद्देवी भागवत ज्ञान महायज्ञको आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको आजको आनन्दको। लौ त महाराज जन्मेजय, अब हजुरलाई के सुन्ने इच्छा छ भनेर वेदव्यासजीले सुनाएको खण्डमा यो युद्ध सम्बन्धीको गाथा त मैले हजुरबाट सुने, म अत्यन्तै धन्य छु। ल ठिक छ, अति खुसी छु, सुखी छु। यो चराचर जगत, यो ब्रह्माण्ड, यो ईश्वर, यो चराचर, यो धरती जसरी चलेको छ यसैबाट नै सम्पूर्ण जीवनहरू चलिराखेको हो। अब हजुरले यदि मेरो उपरमा हजुरले गाथा सुनाउनुहुन्छ भने सुमेधा मुनिको गाथा मलाई सुनाउनुहोस्, त्यसै मात्रै नभएर सुरथ नाम गरेको राजाको गाथा मलाई सुनाउनुहोस् है भनेर वेदव्यासजीको उपरमा जन्मेजयले आज्ञा गर्नुभयो। प्रभु मेरो उपरमा सुरथ राजा भन्ने थिए अरे, को हुन् तिनी, कहाँ हुन्, तिनको कर्म के हो, कस्ता कस्ता काम गर्थे, त्यो राजाको ज्ञान मैले सुन्न चाहेँ भनेर। यस्तो आनन्द पो हुन्छ नि आफूले चाहेको। जस्तै परीक्षा आओस्, उदाहरणको लागि एउटा परीक्षा दिन बस्नुहोस्, त्यहाँनिर सिकाइदिने शिक्षक हुन्, सर यो के हो भन्दा यसरी लेख बाबु, नम्बर आइहाल्छ, कति आनन्द हुँदो त्यस्तो भएपछि होइन। लोकसेवा पढ्न गएको छ, भटाभट सिकाइदिने अधिकृत त्यहाँ बसिदिएको छ, भट्ट सबै पढाउने है, त्यहीँ बस्दैछ नजिक पनि कति आनन्द लेख्दा, छिटो छिटो लेख्थ्यो होला नि त है। हो त्यही हो अहिले पनि। के भयो त भन्नुहुन्छ भन्दा नजिकै आएर गुरु बसिदिनु भएको छ, गुरुले सिकाउनुहुन्छ सबै कुरा भनेपछि के को छोड्ने हो, सबै ल्याउने हो, ए खाने हो। भगवानको रस, भगवानको कथा, भगवानका गाथाहरू, लीलाहरू सम्पूर्णहरू के गर्ने त भन्दा कर्णपुटकबाट खाने, वस्तुहरू मुखबाट खाइन्छ, तल जान्छ, हो कि होइन? यो चराचर जगतमा यो हाम्रो शरीरमा हामीले खानेकुराहरू, वस्तुहरू जुन खाइन्छ, मुखबाट खानेकुराहरू तल जान्छ र मलमूत्र वीर्य बनेर सबै गरेर सकिन्छ भने कर्णपुटकबाट कानबाट खाएका चिजहरू माथि जान्छन् कि यहाँबाट खाने चिज माथि जान्छ, मस्तिष्कमा जान्छ र आफैले आफैलाई के गर्छ त भन्दा शालीनता, भद्रता, चराचर जगत चलाउने। हामीले त चलेको छ, हात चलेको छ भन्छौँ, यसले चलाइराखेको छ है। यो शरीर टाउको भनेको के त भन्दा केन्द्रबिन्दु। अझ टुप्पी भनेको कसैले बाहुनले टुप्पी पाल्यो भनेर एन्टिना पाल्यो भन्छन् नि, हो त्यही हो है। टुप्पी भनेको केन्द्रबिन्दु भनेर भनिन्छ। त्यसले चलाउँछ, मस्तिष्कले सबै चलाउने। मस्तिष्क बिग्रिसके पछाडि मति बिग्रन्छ मान्छेको। त्यसै गरेर यहाँ बताउनु भयो, त्यसै गरेर मलाई सुरथ राजाको गाथा बताउनु। यो शरीर त यस्तै हो नि, मेरो शरीर यतै छ, मेरो बाउ पनि यसै गरेर मरे, ऋषिको अपमान गरेको हुनाले महाराज परीक्षित पनि त्यस्तो चक्रवर्ती राजा हुनुभएका मेरा बाउ मर्नु पर्यो। प्रभु म पनि मर्ने हो एक दिन, मेरो पनि मृत्यु निश्चितै छ, तैपनि सत्कर्म गरेर म मर्न पाऊँ, सत्कर्मको प्रभाव यो धरतीमा छोड्न पाऊँ, त्यसको लागि मलाई सत्कर्मका भावहरू, त्यसै गरेर आध्यात्मका ज्ञानहरू हजुरले सुनाउनुहोस्। यो शरीर त त्यत्तिकै झुटो छ, शरीर त त्यत्तिकै अशुद्ध छ नि। यति राम्रो चिरिच्याट्ट परेर के गर्नु? अहिले म हाँसेँ यहाँ बसे पनि त्यही हो, तपाईँ त्यहाँ बसे पनि त्यही हो, गुरु त्यहाँ बसे पनि त्यही हो, सबै बसे पनि त्यही हो। के का हामी शुद्ध भन्ने हो त? यो शरीर क्षणभङ्गुर शरीर। यत्प्रातः संस्कृतं चान्नं सायं तच्च विनश्यति तदीयं रससम्पुष्टि कायका नाम नित्यदाह भन्छ के। यत्प्रातः संस्कृतं चान्नं, जुन बिहान पकाएको खाना हुन्छ नि, हो त्यो बेलुका डुङडुङती गनाउँछ, घरमा राखे पनि गनाउँदैन। अनि त्यही गनाउने खाना खाएर बाँचेको यो हाम्रो शरीर के को नित्य छ नि त नि, केही पनि छैन है। शरीर हाम्रो नित्य छैन। त्यो भएको हुनाले यो शरीर के छ त भन्दा कति बेला त्यो कुहिएको अन्न खाएर कुहिएको शरीरभित्र। त्यही भएर हामी आफैमा शुद्ध भन्छौँ भने मन शुद्ध हुनुपर्छ क्या। मन पवित्र छ भने चाहिँ बाहिरको शरीर त कसले के हेऱ्यो त नि, यहाँ कसैको कालो होला, कसैको गोलो होला, यो छाला छ हो, यसो छाला निकालिसकेपछि भित्र सबैको उस्तै किसिमको हड्डी छन् कि सबैको फरक फरक हड्डी हुन्छन्, उस्तै हुन्छन् नि त। नाक पनि त्यस्तै हो, चिउडो पनि त्यस्तै हो, ढाड पनि त्यस्तै हो, मान्छेका करङ त एकै किसिमका हुन्छन् हुँदैनन् भने यो बाहिर देखिएको त के हो त भन्दा ढाकेको हो क्या, पुत्ला लगाउने भन्छन् नि, डमी बनाउँछन् नि, हो त्यस्तै मात्रै हो, माटोको भाँडो बनाएको जस्तै हो। त्यो भएको हुनाले शरीर त सबैको अशुद्ध आफैबाट छ, मलमूत्र सिगान खकार वीर्य सबै शरीरभित्र छ, पिपहरू सबै त्यहीँ छ। शरीर हुँदा हुँदै पनि बाहिर शरीर मुसुक्क हाँसेको छ, आहा कति राम्रो भन्छौँ हामीले, तर भित्रको कुरा सम्झिन्नौँ। सबैको छ नि फोहोर त, तर मन शुद्ध बनाउनु पर्छ। त्यो भएको हुनाले नाभिभन्दा तलको स्थानलाई हामीले अशुद्धतामा जानेका हुन्छौँ। नाभि कमलबाट माथि भगवानको स्थान वक्षस्थलदेखि लिएर घाँटीसम्म मस्तिष्कसम्म चिन्तनको स्थान हो। चिन्तन गर्नु र मुक्तिमा लिएर जानु। चक्रहरू माथि चक्र बढ्दै आउँछ। अधो ज्ञानले चक्र तल बढार्दै बढार्दै लिएर जान्छ भने तत्त्व चक्रले माथि लिएर लिएर जाने गर्दछ। त्यसै गरेर राजाको ज्ञान बताउने खण्डमा एक समयको कुरा हो बाबु, मैले हजुरलाई बताउँछु, हजुरले सुरथ राजको कथा सुन्न खोज्नुभयो भनेर यहाँ बताइरहनु भएको छ। सबैभन्दा पहिलाका नै एक समयको कुरा हो, स्वरोचिष मन्वन्तरमा सुरथ नाम गरेका एउटा अति बडो पवित्र राजा हुनुहुन्थ्यो, उदार भावका राजा। राजाले कहिले पनि एउटा तँलाई तेरो मेरो फलानु कहिले पनि भन्दैनथे, राम्रोलाई राम्रो, जयलाई जय, अजयलाई अजय है। सधैँभरि राजा पक्षपाती हुनुहुन्न नि, हाम्रो देशको नेता जस्तो कहिले पनि हुनुहुन्न। यति पापी छन् नि हाम्रो देशका नेताहरू, मर्ने बेला नेता कहिले सुखरी मरेका छैनन् नि, जो मऱ्यो भने भन्नुभएको छ नि, यहाँ नाम नल्याउँ। त्यो भएको हुनाले राजा भइसकेपछि पक्षपात हुनु हुँदैन, बाबुलाई पनि कानुन लाउने हुनुपर्छ। यहाँ त मेरो कार्यकर्ता हुनुहुन्न, अस्ति पुलिसलाई गएर रातिमा गएर मर्ने गएर कुट्ने चाहिँ मान्छे के गर्यो, शानदारको साथ फुलमाला लाएर छुट्यो अरे, जेलमा बसेन। अस्ति चाहिँ कौनाले गएर यसो जय नेपाल भन्न लाएर बसेको थियो, आन्दोलन गर्न लागेको, पुलिसले गएर गोली हान्यो, त्यही जसले गएर राष्ट्रगान गाउँदै थिए तिनलाई लगेर थुन्यो अरे। त्यति मात्रै भएर बिचरा दुईवटा स्याउ लिएर हिँडेर रहेछ, त्यही बुढोलाई लिएर गएर थुने चाहिँ बेकुफले। दुईवटा स्याउलाई 50 रुपियाँ पर्छ, बुढो 50 रुपियाँ लियो भनेर ल्याएको त हुन्थ्यो नि, त्यो बिचरा नाति पनातिको कति इज्जत गयो, त्यसले त्यो पाउँछ कहीँ। अब आएको थियो बुढो मान्छे हिँडेको थियो होला, अब सबैले खाएको देखेँ, कोही खस्यो होला कठैभरि भने खायो। त्यो दुईवटा स्याउ चोर्नेलाई चाहिँ लैजान्छ, बालुवाटार खायो, कुनै गिरिबन्धु खायो, हेलिकप्टर खायो, कुनै वाइट बडी खायो। महाकाली बेचेर कस्तो छ तपाईँ गएर हेर्नु होला त्यो एकचोटि, त्यहाँ गएर नरुने कोही पनि हुँदैन। मै रोएर आएको 5 किलोमिटर यता जुन हाम्रो नदी हो नि, नदीभन्दा 5 किलोमिटर यता इन्डियाको बुथ बसेको छ। हामीलाई उता जान दिन्न, हामीले नागरिकता देखाएर जानुपर्छ, त्यस्तो गर्दछ क्या। अब त्यो ताल जस्तो छ, यतापट्टि बिचरा पानी खानलाई पानी छैन, उतातिर स्विमिङ पुल बनाएका छन्, बिजुली निकालेको छ हाम्रो पानी लिएर गएर भारतले। अह होइन, त्यो के सन्धि गरेको कसो गरेको भन्ने बेलामा साटेछन्, बेच्दा रहेछन् क्या यिनीहरूले पहिले पहिले। अब पछि पछि आउला नि त, यसले फलानुले यो बेच्यो भनेर यिनी मरिसकेपछि आउँछ। यिनीहरू त मेरो जिन्दगीभरि मलाई भन्न नपाउनु, तर मैले संविधानबाटै के के गरेर त्यो तपाईँलाई दिनेछु भने होला नि पक्कै पनि। टनकपुर भन्ने हाम्रो कहाँ जाने बेला भन्दा माथि तपाईँको देवीको मन्दिर जाने बेलामा यतापट्टि नेपाल त्यो महाकालीभन्दा यतापट्टि बजार छ। पूर्णगिरी जाने भन्दा तलपट्टि बाबाको धाम छ, त्यो बाबाको धाममा दर्शन गरेर माथि गइन्छ, त्यो पनि बेचिदिएछ। देशै बेचेर खाने पापीहरूलाई थुन्दैन क्या पुलिसले, केही थुन्दै थुन्दैन। दुईवटा स्याउ चोर्यो भने बिचरा कठाइ भएर हेर्नुहोस् त, बुढालाई लगेर थुनेर राखेको छ। त्यसै गरेर हिजो तैँले मेरो के गरेको थिइस् त भन्दा जुस खाएर लगेको थिइस् भनेर थुनेर राखिदिएको छ। यस्तो यो देशमा बसेर हामीले के गर्नु, के का कानुनको कुरा गर्नु? फेरि विदेश गएको मान्छे त बुझिया हुन्छ नि बरा, होइन? विदेश गएकाले त कानुन थाहा छ उनीहरूलाई, ल कस्तो हुन्छ थाहा छैन। तिनीहरूले फेरि यिनीहरूको जय जयकार गरिरहेछन्, के भगवान् के सिकेका होलान् गएर है। अलुवेरसम्म कुकुरलाई घरमा राख्यो भने पनि पप्पी आइज आइज भनेर हात यसो गराउनेलाई यता आउने, जा भन्दा उता जाने हुन्छ। उनीहरूले सिक्नुपर्ने है छैन। त्यसै गरेर के हुनुहुन्थ्यो त भन्दा स्वरोचिष मन्वन्तरमा सुरथ नाम गरेको राजा हुनुहुन्थ्यो। अति ज्ञानी हुनुहुन्थ्यो, अति ध्यानी हुनुहुन्थ्यो। कहिले पनि यो मेरो यो तेरो भनेर नभन्ने, एकाअर्कामा वैर भाव नराख्ने, चराचर जगत चलिराखेको छ, आफ्नो भावले चल्दै जाने हो। मैले गरेको कर्मको प्रभावले गर्दा मलाई नै के हुने हो त भन्दा फाइदा हुने हो, मैले आगो तापे मलाई नै तातो हुने हो भन्ने भावको साथमा चल्नुहुन्थ्यो। कसैसँग पनि कुनै पनि विरोध गर्नु हुँदैन थियो। एक दिनको खण्डमा के भएछ त भन्दा राजाको रक्षामा तत्पर रहने राजा सधैँभरि गुरुहरूको सधैँभरि सम्मान गर्ने, गुरुहरूलाई कहिले पनि अपमान नगर्ने, गुरुहरूप्रति तुच्छ भाव मनमा चिन्तनै नगर्ने त्यस्ता राजा, अति पवित्र राजा सुरतको केही पर्वतवासी म्लेच्छहरूसँग सामना हुन पुगेछ। पर्वतमा बसेका म्लेच्छहरू आएर सुरथ राजालाई भन्न थाले, हो राजा तिमी को हो भन्न थाले। राजा न हुन् फेरि, मलाई गुरुको साथ छ, मलाई विद्वानहरूको साथ छ, म त राजा हुँ भन्न थाले। गर्दा गर्दामा के हुन्छ त भन्नुहुन्छ भन्दा आफू ज्ञानी भनियो भने पनि चुप्प लाएर बसेको छ, एउटाले पट्ट यताबाट हान्छ, अर्कोले यताबाट हान्छ, हानिराख्यो भने त कतिसम्म सहनु त नि। अब पाप गर्नुहुन्न भनेर झिँगाले मच्छरले टोकिराखोस् आनन्दले भनेर यसो गरिरहने, नधपाउने नधपाउने, जुकाले टोक्यो भनेर जुको निकालेर फाल्नु परेन। के गर्नु त भन्दा नीतिले भन्दा 3 पटकसम्म कसैले विरोध गर्छ भने, 3 पटकसम्म आफूलाई कसैले प्रहार गर्छ भने त्यसको प्रतिकार गर भनेको छ नीतिले है। त्यो भएको हुनाले धेरै सोझो पनि भन्नु हुँदैन भनेको छ। धेरै सोझो बन्यो भने पनि आफैलाई घाटा छ, साह्रै लाटो भइयो भने पनि, अति सोझो भइयो भने पनि यसले त केही गर्दैन भन्छन् सबैले, हेप्छन्। त्यो भएको हुनाले धेरै सोझो पनि हुनु हुँदैन। राजाले के गर्नुभयो त भन्दा मैले गुरुको सेवा गर्छु, गुरुप्रति सत्कार राख्छु, सम्मान गर्छु, आदर गर्छु भनेर आज केही पनि नभनेका राजालाई प्रहार गर्न थाले म्लेच्छहरूले। पर्वतबाट झरेका म्लेच्छहरूले राजालाई प्रहार गर्न थाले। गर्दा गर्दामा उनीसँग शत्रुता मोल्नको लागि तयारी हुनुभयो। शत्रुता हुँदै हुँदै गयो। अब गर्दा गर्दैमा म्लेच्छबाट आएका म्लेच्छहरूले, पर्वतबाट आएका म्लेच्छहरूले शत्रुता गाँस्न थाले। तैँले हामीसँग युद्ध गर, तेरो राजकाज हामीले के गर्छौँ त भन्दा लुटेर लिएर जान्छौँ भन्न थाले। त्यतिकैमा अब सहयोगी शत्रु पक्षको अधीन भइसकेको थियो सुरथ नाम गरेको राजा। जब कनमा शत्रुले धन दियो र शत्रुप्रति लागिरहने हुन्छन् क्या, फेरि कोही कोही फेरि हुन्छन् नि आफ्नै भए तापनि अर्काले राम्रो गरेको छ भने उसैको जय जयकार गर्छ, उसैको जय जयकार। राम्रो गरेको छ छैन थाहा छैन, अलिकति धन दियो भने विपरीतपट्टि लाग्दिने, लागेन नि त। हाम्रो देशको धर्म बेच्न लागे लागेन, लागे होइन त। पैसा दिआयो भनेर कुनै के युएसआइडी कुनै आइडी भन्ने आएछन् अरे नि, तिनीबाट पैसा ल्याउने अरे। म त छक्कै पर्छु, गाउँ गाउँमा गएर यसो आएको छ भनेर तलब धेरै हुन्थ्यो अरे। अब हामीले त थाहा पाइन, हाम्रा साथीहरूले जागिर खाएका, अब हामी त जागिर नखाने भनेर यो जागिर खानु त्यो संसार कसको अन्डरमा हुनु भन्ने हो। जागिर खाइयो भए जागिर खाइन्थ्यो, त्यही एउटा कलेजको टिचर बनिन्थ्यो होला, त्यहीँ बसिन्थ्यो होला, दुई चारजना विद्यार्थी चिन्थ्यो होला।
अब संस्कारै नभइसकेपछि गुरुलाई गुरु मान्दैन विद्यार्थीले, के को अर्थ त पढाएर? अब त्यो सर्टिफिकेटको खोस्टो त जसले पनि दिने भयो होइन। त्यो भएको हुनाले अब राजाले गर्दा गर्दैमा आफ्ना सँगी साथीहरू, आफ्ना बाहुहरू, आफ्ना मन्त्रीहरू सम्पूर्ण के गरे त भन्दा म्लेच्छहरूसँग मिल्न थाले। त्यसै गरेर यता हुँदै हुँदैन के गर्ने कसो गर्ने होला, झै झगडा गर्नु हुँदैन भनेर सम्पूर्ण पक्ष शत्रुप्रतिको अधीन भइसकेको खण्डमा मन्त्रीले शत्रु पक्षको समर्थन भइसकेको थियो। राजाले के गर्नुभयो त भन्दा यिनीहरूसित वैरभाव राख्नु हुँदैन भने कसरी भन्दा, जसै गरेर उदाहरणको लागि नेतामा के गरेको थियो त भन्दा राजाको सम्पूर्ण शासनहरू लिएर गइसकेका थिए। यही हाम्रा नेता, देशका नेताहरूले सबैले कुनै को 7 दल अरे 12 दल अरे कति दल अरे मिलेर लिएर गयो अरे। राजाले के गर्ने, यिनीहरूसित के लड्नु बिचारा, यिनीहरूलाई के मार्नु, अह मार्दिनँ भनेर एकान्तमा गएर बसे अरे। र हाम्रा राजा ज्ञानेन्द्र राजा, त्यस्तै गरेर यहाँ सुरथ नाम गरेका राजा पनि अह सबैले लय लैजाउन् त नि, यिनीहरूसँग के को द्वन्द्व गर्नु, मारे यिनीहरू मारे पनि मेरै प्रजा मर्ने हुन्, मेरा मन्त्रीहरूलाई मैले किन मार्दैन, बरु म बस्छु, एक दिन आउला यिनीहरूले मलाई सम्झेलान् भन्ने भयो राजाले। अनि के गर्नुभयो त भन्दा ऋषिको आश्रममा जानुभयो, जसले मलाई मन शान्त बनाउँछ उसैको आश्रममा जान्छु भन्नुभयो। ऋषिको आश्रममा जानुभयो राजा चाहिँ। को ऋषिको आश्रममा जानुभयो भने त एउटा दिव्य ठाउँ थियो, बिहड नाम गरेको वन, अत्यन्तै त्यो बिहड नाम गरेको वनमा गएर यसो अब यही ठाउँमा बस्छु भनेर आफूले आफ्नो आराधना गर्न थाल्नुभयो। किनकि जब गर्न सम्पूर्ण शक्ति शत्रु वर्गमा छ भने त्यहाँसँग आफूले पक्कै पनि हार्छु भन्ने छ भने, एकलव्य छ भने युद्ध नगर्नु, शान्तिको भावमा लिएर जानु। त्यही बिहड नाम गरेको वनमा अलि पर जाने बेलामा 1 2 3 4 मात्रै होइन, अलि पर जाने बेलामा एउटा राम्रो सुन्दर आश्रम रहेछ, आश्रम छ त्यहाँ भनेर भन्नुभयो। अलि पर जाने बेलामा बुद्धिमान नरेशले के गर्नुभयो त भन्दा यहाँबाट बिहड नाम गरेको वनबाट 1 योजन 2 योजन 3 योजनभन्दा परपट्टि एउटा राम्रो आश्रम छ अरे, त्यहाँ गुरु छन् अरे, गुरुले पक्कै पनि मनको शान्ति दिन्छन्। राजकाज टुट्ने बेला कसलाई दुःख नलाग्ने होइन, राज्य चलेको राजा भनेर छोड्ने बेला कसलाई दुःख नलाग्ने हो कि होइन? त्यो भएको हुनाले मनमा दुःख लागिराखेको राजाले अत्यन्तै सुरथ नाम गरेका राजा बिहड नाम गरेको वनमा गएर 3 योजन परपट्टि भएको गुरुको आश्रममा जानको लागि तयारी भए। गुरुको आश्रममा लाग्यो। त्यो भयो अलि पर जाने बेलामा हेर्ने बेलामा मुनिको पवित्र आश्रम छ भन्ने भाव भइसके पछाडि उहाँ जानुभयो। अलि पर जाने बेलामा हेर्दै जाने बेलामा अति सुन्दर नभन्दै त्यो आश्रम रहेछ, अति सुन्दर आश्रम, जहाँ वृक्षहरू राम्रा राम्रा वृक्षहरू, जस्तै गरेर वनमा पनि रातो पहेँलो सेतो इत्यादि रातो सेतो रङ लगाइयो भने वनभरि कति सुशोभित देखिन्छ रुखहरू, लाग्दैन? सेतो भनेको तलपट्टि चुना लगाएको, रातो चुना र सेतो चुना लगाउने गरिन्छ वनको रुखहरूमा, त्यो नकाटोस् भनेर, किराले नकाटोस्, रुखहरू नमरुन् भनेर लाउने गरिन्छ। त्यसै गरेर अति राम्रो सुशोभित त्यहाँ एकजना ऋषि हुनुहुन्थ्यो, ऋषिको नाम थियो सुमेधा नाम गर्नुभएको ऋषि। ऋषिसँग अत्यन्तै गएर भन्नुभयो, शरणमा पर्नुभयो, ओहो ऋषि मेरो उपरमा हजुरले कृपा गर्नुहोस् भनेर ऋषिको उपरमा भन्नुहुन्छ। अब मैले यो चराचर जगतमा कहिले पनि लोभ गरेको छैन, मैले कहिले पनि यो मेरो यो तेरो कसैलाई पनि भनेको छैन, आफैबाट चलिराखेको छु, तैपनि म प्रति किन यस्तो आउँछ प्रभु, मेरो उपरमा हजुरले कृपा गर्नुहोस् भनेर ऋषिको उपरमा जानुभयो राजा, सुरथ नाम गरेको राजा। अहो अत्यन्तै धुरु धुरु रोइराखेको छ, कोही मेरो शरणमा परेको छ भनेर पाउको नजिक बसेर धुरु धुरु रोइराखेका राजालाई सुरथलाई देखेर ऋषिले भन्नुहुन्छ, सुमेधा नाम गरेको ऋषिले, भन बाबा के भयो? रोएको त कसले देख्न सक्ने है, सकिन्न नि त, बल्ल खाइस् भन्छन् नि अहिले बल्ल, होइन भने त रोएको त के। हाम्रो धर्म कस्तो हो भन्नुहुन्छ भन्दा हाम्रो संस्कार अहिले त के को छ, मैले भनिहालेँ बाबुआमालाई काटेर मार्न थालिसके छोराछोरीले। उति बेलामा एउटा रुख काट्ने बेला पनि रुन्थे मान्छे धुरु धुरु, बुहारी घाँस काट्न जाऊ है बा भनेर खरबारीमा पठायो घाँस काट्न। हाम्री जिजू हजुरआमाहरू त्यही गर्थे, आमाका पालामा त गरेनन् होला, हजुरबा जिजुबाका पालामा गरे होला, गरे नै भन्न पनि सकिन्छ। किन भन्दा बारीमा घाँस काट्दै काट्दै गएर सानो लाकुरो परेको आँपको बिरुवा केहीको बिरुवा राम्रो हरियो कालो भएर अब यो ठुलो हुन्छ भनेको बिरुवा चटक्क काटियो भने चाहिँ धुरु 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 रुन्थे, अरे बुहारी आज घाँस लिएर आई बुहारी, किन रोइराखेकी छेस्, किन मनिलो अनुहार गरेकी छेस् बुहारी भनेर सोद्धाखेरिमा बुहारीले भन्थिन् अरे, के भन्थिन् त भन्दा बुहारीले आमा आज मैले ठुलो गल्ती गरेँ भनिछन्।
है। आमा आज मैले लौ जय होस् हजुर, व्यापार छोडेर आइसक्यो नि त नि, ल जय होस्, ल बसौँ। आज मैले ठुलो गल्ती गरेँ। के गल्ती गरेँ त भन्दा एउटा पाप गरेकी छु। मैले गरेको पापहरू केही पनि होइन। घाँस काट्न जाने बेलामा लाखुरो परेको सुन्दर एउटा मैले रुख काट्न पुगेँ, यो मैले ठुलो गल्ती गरेँ। सासु आमा पक्कै पनि मलाई माफी दिनुहोस् है भन्दा होइन बुहारी केही छैन, चिन्ता नगर बाबा, त्यो काटिने थियो काट्यो, पक्कै पनि त्यो थिएन होला, रानो कानो थियो होला, त्यही।